कतिको चाहिँ अब राम्रै फर्केर आउँथ्यो, कतिको चाहिँ अब यस्तै घटनाहरू हुन्थ्यो। र हामी पनि कतै गयौँ भने अब म कसरी फर्केर आएर मेरो बालबच्चा भेट्छु कि भेट्दिनँ भन्ने चाहिँ हामीलाई यस्तो मनमा भावना लिएर हिँड्थ्यौँ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो।
त्यो चाहिँ उहाँहरू तुइनबाट तर्दाखेरिको पिर सुनाउनु भयो?
हजुर, तुइनबाट तर्दाखेरि त्यो कुरा गर्नुभयो।
ए।
समग्र जिल्ला दार्चुला भन्ने पनि नेपालका नेपाली भाषीहरूले बिर्सिसकेको ठाउँमा गएर हामीले जुन हाम्रो श्रमपिता हर्क साम्पाङले एउटा झोलुङ्गे पुलको अवधारणा ल्याउनु भयो, त्यहाँ काम गरिराख्दाखेरि त्यो झोलुङ्गे पुल मान्छे हिँड्नको लागि मात्रै पुल भएन कि त्यो चाहिँ पूर्व र पश्चिम जोड्ने पुल भएको कारणले पनि प्रसाद राई त हर्क साम्पाङ नै हुन्, हर्क साम्पाङ जस्ता होइनन् कि दोस्रो हर्क साम्पाङ होइनन् कि हर्क साम्पाङ नै हुन् भन्न मलाई लाग्यो।
हजुर। उम्,
लाउनै पर्ने हो। म यसै मिडिया मार्फत भन्न चाहन्छु, गणेश ठकुन्नाले चाहिँ स्टन्टबाजी गरेको हो। तपाईँले बनाएको पुल त अब जोखिममा जाएछ, सायद यसै वर्ष त्यो पुल भत्कि पनि सक्छ भनेदेखि हामीले एकदम उपयुक्त ठाउँमा बनाएका छौँ, त्यो पनि हेऱ्यो।
उम्। ता अँ।
भाइलाई नुनु, अनि दाजुलाई पोया, बहिनीलाई रिन्स्या, अनि कहाँ जानुभएको भन्दा ओलो दिनु।
फ्रेममा हुनुहुन्छ गायत्री नाना, नमस्कार, सेवा सेवारो है, सन्चै हुनुहुन्छ?
सेवा सेवाना। हजुर, अहिलेसम्म चाहिँ
तपाईँ अस्ति भर्खरै दार्चुला पुगेर आउनुभयो होइन, कस्तो रह्यो यहाँको अनुभव?
हजुर। दार्चुला त खै बयान गरेर सक्ने नै पो छैन हौ, यति त्यहाँको मान्छेहरू राम्रो होइन, त्यहाँको ठाउँ यति राम्रो। अब एउटा के भने हामी श्रमबाट जोडेर गएको, श्रमको लागि गएको होइन, झनै राम्रो।
हजुर।
र हामीले श्रम गर्दा गर्दै त्यहाँको बासिन्दाहरूसँग चाहिँ स्थानीयहरूसँग जोडिनुमा पुग्यौँ, झनै राम्रो है।
है, उहाँहरूलाई छोडेर आउँदाखेरि खुब माया लाग्यो होला।
मलाई त त्यही लाग्छ। मलाई त धेरै नै माया लाग्यो होइन, आफ्नै आफ्नै फिलिङ हो, तर मलाई चाहिँ अत्याधिकै माया, किनभने हामी बसेको डेरामा अब मुनिबाट चाहिँ रोहित भाइहरू, माथिबाट हामी, त्यहाँ पनि उहाँहरू एक दिनको लागि आउनुभएको थियो खलङ्गाबाट।
हजुर।
उहाँहरूले हामीलाई खाजा खुवाएर होइन, हरेक कुराहरू मद्दत गरेर आउने बेलामा उहाँहरूको हातको स्वभाव कसेली लगाइदिएर गर्नुभयो। अनि अरूहरूले भनेको भन्दा पनि मलाई ज्यादा नै अति नै राम्रो मान्छे लाग्यो क्या त्यहाँको दिदीबहिनीहरू।
पूर्वेली जत्तिकै मायालु रहेछ नि त्यताको मान्छे पनि।
एकदम मायालु, पूर्वेलीहरू भन्दा पनि पश्चिमीहरूको अब एकदम उहाँहरूको एउटा के भनौँ न, कहिले नभेटेको मान्छेसँग भेट भएर बोल्दा गफ गर्दा पनि उहाँहरूसँग चाहिँ हिजै अस्ति अस्ति धेरै अगाडिदेखि बोलेर हिँडेर सँगै हिँडेको साथीभाइहरू जस्तै चाहिँ उहाँहरूको भाषा, त्यहाँको दिदीबहिनीहरूसँग जोडेर बोल्दाखेरि गफ गर्दाखेरि।
हजुर।
तर एउटा मलाई चाहिँ के लाग्यो भने उहाँहरूको दुःख सुन्दा चाहिँ साह्रै मन रुने क्या।
है।
उहाँहरूले के भन्नुहुन्थ्यो भने स्कुल लाग्ने बेला भएपछि नानीहरू स्कुल जाने बेलामा ए भगवान् आज मेरो छोराछोरी फर्केर आउँछ आउँदैन भन्ने हामीलाई हुन्थ्यो, एउटा मनमा त बस्थ्यो।
चिन्ता भइराख्ने।
तर पनि कतिको चाहिँ अब राम्रै फर्केर आउँथ्यो, कतिको चाहिँ अब यस्तै घटनाहरू हुन्थ्यो। र हामी पनि कतै गयौँ भने अब म कसरी फर्केर आएर मेरो बालबच्चा भेट्छु कि भेट्दिनँ भन्ने चाहिँ हामीलाई यस्तो मनमा भावना लिएर हिँड्थ्यौँ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो।
त्यो चाहिँ उहाँहरू तुइनबाट तर्दाखेरिको पिर सुनाउनु भयो?
हजुर, तुइनबाट तर्दाखेरि त्यो कुरा गर्नुभयो, धेरै नै दुःख लाग्यो होइन।
ए। हजुर।
दुःख लाग्दा साथसाथै त्यहाँ गएर श्रम गर्नु पाउँदा र त्यहाँको दिदीबहिनीसँग जोडिनु पाउँदा अति नै खुसी लागिरहेछ।
भाषा कतिको सहज रहेछ
भाषा उहाँहरूको चाहिँ सहज हुँदैन होइन, बुझिँदैन पनि।
है, बुझिँदैन थियो?
अब दुई चार दिन बस्दा त सायद बुझिन्छ होला, तर उहाँहरूको भाषा बुझिँदैन पनि।
हजुर।
फेरि हामी चाहिँ के भयो भने उहाँहरूसँग साह्रै जोडिनु नै पाएन, किनभने श्रमको लागि गएको, हामी श्रममा मात्रै ध्यान दियौँ। उही बाटोमा भेट्दा छसुसै बोल्यो, तर उहाँहरू काम सघाउन आउनुभएको थियो, गिटी कुट्नु, ढुङ्गा बोक्नु होइन। त्यतिखेर यसो अब बोल्दाखेरि चाहिँ हामी जस्तै बोल्नुहुन्थ्यो, तर उहाँहरू बोल्दाखेरि चाहिँ उहाँहरूको भाषा चाहिँ बुझिँदैन।
ए ए।
उहाँहरूको भाषा, उहाँहरूको रीतिरिवाज हाम्रोभन्दा अलिक फरकै हुँदोरहेछ। किनभने त्यहाँनिर बिहा पनि थियो, स्थानीयवासीहरूको बिहामा निम्तो पनि दिनुभएको थियो होइन।
ए, सबै श्रमदाताहरूलाई?
सबै श्रमदाता टोलै एक दिनको खाना नै उहाँहरूले खुवाउनु, खाना मात्रै होइन, उहाँहरूले अझै फुल टिका लगाइदिएर फुल लगाइदिएर यसरी अब के एउटा उहाँहरूकोमा यस्तो यस्तो छ है, हजुरले देखाइहाल्छु। यस्तो रुमालहरू पनि
देखाउँ त। ए अँ।
उहाँहरूले हामीलाई लगाइदिनु भएको थियो होइन। यो रुमालहरू पनि टिका लगाएर चाहिँ यो चाहिँ अब उहाँहरूले चाहिँ ठ्याक्कै यसरी चाहिँ लगाइदिनु हुन्थ्यो होइन, यसरी उहाँहरूको अनि टिका लगाएर हजुर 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 उहाँहरूले चाहिँ यति यसरी सम्मान गर्नुहुँदो रहेछ होइन।
ए हजुर। ए, हाम्रो यहाँ खदा चले जस्तै त्यो चाहिँ। हजुर। ए, सम्मान। हजुर।
उहाँले हामी चाहिँ जति हामी श्रमदाता, त्यतिखेर हामी श्रमदाता लगभग 100 झन् 30-35 जना थियौँ होला, सबैलाई नै बोलाउनु भएको थियो, किचन नै बन्द गरेर बोलाउनु भएको थियो।
सबैलाई। ए भनेपछि त्यो एउटा नयाँ त्यहाँको सुदूरपश्चिमको विवाह पनि हेर्नुभयो तपाईँहरूले, कस्तो हुँदो रहेछ त्यहाँको चाहिँ?
हजुर त्यति। हजुर हजुर, विवाह पनि हेऱ्यौँ होइन। उहाँको विवाह त खोइ बयानै गर्नु सकिँदैन। उहाँहरूको एउटा कल्चर चाहिँ के रहेछ भने केटाको घरबाट बिहा गर्दाखेरि आफ्नै फुपूको घर पनि जाने चलन रहेछ क्या। अनि त्यहाँबाट चाहिँ हाम्रो एउटा हाम्रो अरू सब माइतीले सगुन दिएको जस्तो सगुन दिएर ल्याउने चलन, गाउने नाच्ने, उहाँहरूको त्यहाँको गीत गाएर नाच्ने, टिका लगाइदिएर सगुन दिएर चाहिँ लाने चलन रहेछ होइन।
ए। अह।
अनि बेहुलाको घरदेखि फुपूको घरसम्म नाचेर आउने, अनि फुपूको घरदेखि बेहुलाको घरसम्म नाचेर जानु एउटा उनीहरूको रीतिरिवाज रहेछ क्या त्यहाँको।
हजुर।
त्यस्तोहरू हेऱ्यौँ होइन, बेलुकाको कुरा हो।
ए हजुर। अँ।
जस अब धेरै खुसी लागेको छ। अरू चाहिँ भन्दा पनि श्रममा गएर श्रम गर्नु पाएकोमा एउटा जाउँ भन्ने मन र इच्छा चाहना भनौँ, एउटा सरले त्यहाँनिर पुल बनाउने अरे भन्ने कुरा सुन्दाखेरि चाहिँ एउटा मनको भाकल होइन, मनको भाकल थियो, जानु पाएदेखि हुन्थ्यो, दुईवटा ढुङ्गा मात्रै बोक्नु पाए हुन्थ्यो।
हजुर।
त्यहाँको दिदीबहिनीहरू हामी जस्तै होला पीडामा परेको होइन, अब छोराछोरीको आमाले बुझिन्छ पीडाको कुराहरू होइन, जानु पाए हुन्थ्यो भन्ने थियो। तर हाम्रो एउटा यहाँ जिम्मेवारी, जेठा नानीको जिम्मेवारीले गर्दा जानु सकिँदैन होला भन्ने आशामा बसेको थियौँ। तर म चाहिँ अहिलेको अहिले इमर्जेन्सी नै गएँ, किनभने यस्तो घुम्दै जाँदा गिन्टीमा भेला भइराखेको छ, ए जेसुकै होस् भनेर बेलुका नाम टिपेँ, बिहान उठेर हिँडेँ होइन।
ए। बिना तयारी।
त्यसरी नै पुगेर आएँ होइन।
हजुर।
एउटा मेरो मनको भाकललाई पुरा गरेर आएँ, खुसी छु त्यसैमा होइन।
हजुर, गायत्री
अब उहाँहरूलाई एउटा हातेमालो, अब एक ढुङ्गाले दुई ढुङ्गा दिनु पनि सघाएँ र मैले इच्छा गरेको थिएँ त्यो पनि पुरा भयो, पुगेर पनि आएँ। त्यहाँको अब बासिन्दाहरूसँग चाहिँ धेरै अब हाइहेलो, अब बोलीचाली, दिदीबहिनी के छ कसो छ गफसप पनि भयो होइन। एकदम खुसी र एकदम राम्रो लागिरहेछ क्या मलाई। सबभन्दा यसमा चाहिँ पहिला प्रथम चाहिँ हाम्रो सरले नै, माननीयज्यूले नै धन्यवाद चाहिँ भन्न चाहन्छु, किनभने उहाँले गर्दा नै आज महाकाली सम्मान पश्चिम सम्मानमा होइन, दुमलिङ काठे दुमलिङ दुईमा पुगेर आउनु पायौँ होइन। उहाँ नभएको भएदेखि हामी नै जोडिनु सकिँदैन थियो, उहाँहरूसँग जोडिनु सकिँदैन थियो होइन। त्यो चाहिँ उहाँलाई सबैभन्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो माननीयज्यूलाई होइन।
हो। अनि काम चाहिँ तपाईँले त्यहाँ बसेर चाहिँ के तपाईँले के गर्नुभयो त्यहाँ?
हजुर। म चाहिँ गएँ, गएको भोलिपल्ट दिनभरि गिटी कुटेँ होइन। अनि त्यसको पर्सि दिनदेखि चाहिँ मैले ढुङ्गा बोक्दा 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 गरेँ। आउने दिनमा नि ढुङ्गै बोकिराखेर चाहिँ भोलिपल्ट बिहान उठेर आएको म।
कति दिन बस्नुभयो हजुर?
हजुर, म चाहिँ 7 दिन मात्रै काम गरेँ, किनभने 7 दिन मात्रै काम गर्नु चाहिँ अब सानो दिदी आमा उहाँले गिटी कुट्नुभयो।
7 दिन।
अनि उहाँले के भन्नुभयो भने गिटी कुटिसकेपछि मेरो काम सक्यो, म बसेर के गर्नु, बसी बसी खानु त मलाई लाज लाग्छ, हामीलाई अब दुनियाँ हाम्रो दाताहरूले दिनुभएको पैसा बसी बसी चाहिँ नखाउँ, त्यसैले गर्दा म चाहिँ जान्छु, अब नानीहरू बिस्तारै आउनु भनेर भन्नुभएको थियो। तर अनि मैले चाहिँ के भनेँ भने अब अरू दिदीबहिनी र दाजुभाइसँग पनि सल्लाह गरेर सानो आमा त हाम्रो जिम्मामा आउनुभएको हो, हाम्रो जिम्मामा उहाँ 70-80 वर्ष पुग्ने मान्छे हाम्रो जिम्मामा यहाँसम्म आएर श्रम गरेर जाँदाखेरि हामीले एक्लै छोड्नु मिल्दैन, उहाँको साथसाथै म पनि जान्छु भनेर कुरा राख्दाखेरि चाहिँ हाम्रो प्रसादजी र माया बहिनीले चाहिँ त्यो हाम्रो जिम्मेवारी हो, अब तपाईँ जानु, आमाले लिएर जानु, बाटोमा के कसो बस्नु खानु लिएर जानु तपाईँ, हामी चाहिँ 2-4 दिन बसेर आउँछौँ भन्दाखेरि उहाँहरूले चाहिँ फेरि त्यो लट्ठा बोक्नु नि भ्याउनु भयो होइन।
हो, हो। हजुर, हो।
उहाँहरू 16 गते आउने, 16 दिनमा आउने थियो, तर उहाँहरू चाहिँ अब 20-21 दिनसम्म मतलब उहाँहरूले 12 दिन काम गर्नुभयो। म पनि काम त 12 दिनै गर्नु भनेर गएको थिएँ, तर किनभने म चाहिँ गाँस छोडेर साथी नछोड्नेमा परेँ क्या, आमालाई चाहिँ छोड्नु अलिक सकिनँ, किनभने गिन्टीमा पनि उहाँ र म नै अगाडि भेला भएर गफ गरिराखेको थियौँ, यसरी जानु पायौँ नानी तपाईँ जाने रहेछ, मलाई त खुसी लाग्यो भनेर भन्नुभएको थियो।
हजुर। ठिक छ। हो, हो।
त्यसले गर्दा उहाँ हिँड्ने बेलामा मलाई छोड्नु मन लागेन क्या, किनभने उहाँ एउटा मेरो आमाभन्दा पनि माथिको तहको उमेरको मान्छे हो, बाटोमा साह्रो गाह्रो।
हो।
म दुमलिङमा गएर ढुङ्गा बोकेर एउटा सहयोग सपोर्ट गरेको र आमाले मलाई साथ लिएर आएकोमा मलाई चाहिँ एउटै जस्तो लाग्छ क्या, किनभने आमालाई पनि एउटा सहारा रूपले लिएर आउनुपर्ने थियो र उता पनि अब मैले एउटा अब हातेमालो गर्नु गएको थिएँ होइन।
हो। हो।
त्यही भएर मैले चाहिँ 7 दिन मात्रै काम गरेँ होइन। तर म 7 दिन मात्रै काम गरेकोमा दुःख चाहिँ लागेको छ, नमिठो चाहिँ लागेको छ, मैले कहाँ त्यो बोक्नु पाइनँ होइन, नमिठो चाहिँ लागेको छ, तर म आमासँग आएँ त्यसमै खुसी छु म चाहिँ।
त्यसमा सुरक्षित रूपमा पुर्याउनु भयो, सुरक्षित रूपमा ल्याउनु भयो नि त, त्यो पनि दायित्व हो नि त, होइन र?
अब हजुर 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 त्यो त्यही खुसी लागिरहेछ।
हो, सही हो।
हजुर।
अब त्यहाँ ढुङ्गा बोकिराख्दाखेरि होइन, चाहिँ ढुङ्गा कोटिराख्दाखेरि धरानको श्रम र त्यहाँको श्रममा तपाईँले कस्तो फरक पाउनुभयो?
अब यस्तो छ, नयाँ ठाउँमा अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ थियो, तर हामीलाई अप्ठ्यारो पनि भएन। बाटो चाहिँ अब ढुङ्गा बोक्ने ठाउँ चाहिँ अलिक अप्ठ्यारै थियो, यस्तो यस्तो भिडभिडमै बोकेको हामीले होइन, एकदम भिडभिडमै बोकेको। तर त्यस्तो हामीले बानी भइराखेकोलाई ढुङ्गा बोक्ने त्यस्तो सहज चाहिँ भएन। तर ढुङ्गा चाहिँ भारी, त्यहाँको यहाँको भन्दा धेरै ढुङ्गा भारी, त्यहाँको ढुङ्गाहरू भारी भारी होइन, सानो सानो ढुङ्गा पनि गह्रौँ गह्रौँ। अनि हामीले त्यो कुरा पनि गऱ्यौँ, किन यो ढुङ्गा यति गह्रौँ होला नि भन्ने कुरा पनि गऱ्यौँ होइन। अनि तर अब त्यस्तो अप्ठ्यारो चाहिँ भएन, हामीले धेरै सजिलो नै भयो, किनभने हामी फेरि पुरानै पुरानै थियौँ सबैजना होइन।
भएन।
हामी दिदीबहिनी दाजुभाइ सबै हामी धरानकै धेरै जस्तो थियौँ, एक दुईजना अब झापाको यता कता कता भोजपुरको तेह्रथुमकोहरू हुनुहुन्थ्यो, तर उहाँहरूसँग हामी बिचबिचमा भएर राम्रो नै गऱ्यौँ, एकदम राम्रो काम भयो।
के छ अब सकेपछि, अब यो त अब सकिन्छ होइन, अर्को महाकालीको सुरु भएपछि के छ, जाने इच्छा फेरि छ कि के छ?
हजुर। अब यस्तो छ, के भनौँ भने त्यसको लागि चाहिँ अब समयले साथ दिएछ र स्वास्थ्यले साथ दियो भने सायद चाहिँ अधुरो हो, त्यो चाहिँ पुरा गर्ने इच्छा छ होइन।
जाने 7 दिनको काम जुन अधुरो रहेको थियो होइन, त्यो अझै
अब त्यही हो, अब सबभन्दा नि स्वास्थ्यले चाहिँ साथ दिनु पर्यो अनि समयले साथ दिनु पर्यो होइन।
साथ दिनु पर्यो।
अब कुन तरिकाले अब माननीय ज्यूहरूले र हाम्रो यहाँ दाजुभाइले मिलाएर लानुहुन्छ त्यही अनुसारले काम गर्नु पर्यो नि होइन। अहिले हाम्रो धरानमा पनि चारैतिर श्रम भइरहेछ। अनि दार्चुला आएर मैले 4 नम्बर पनि भ्याएँ एक दिनको लागि मात्रै भए पनि।
है,
त्यहाँदेखि अब हामी निरन्तर यहाँ झुन्डिरहेको छ। अब हाम्रो यहाँ पनि श्रम सुरु हुनु आँटेको छ, सायद अब आफ्नै स्वास्थ्यले र समयले साथ दियो भने हामी पुग्न सक्छौँ भन्ने आशा छ।
पुग्न सकिन्छ।
हस् हस्।
हुन्छ, हस्, धन्यवाद गायत्री नाना, धेरै धेरै। सुर्य बस्नेत अर्थात् भुईकवि हुनुहुन्छ, उहाँहरूलाई उहाँ बुवा र छोरी हुनुहुन्छ। ल नमस्कार हजुरलाई, ल यहाँ स्वागत छ क्लिक धरानमा। के छ, आरामै हुनुहुन्छ?
एकदम सब ठिक छ।
स्वास्थ्य अवस्था ठिक छ? अस्ति भर्खरै दार्चुला पुगेर आउनुभयो होइन? तपाईँ दार्चुला कति दिन बस्नुभयो?
हामी घरबाट हिँडेर घरैमा आइपुग्दाखेरि 19 दिन लागेको हो। हामीले खास त्यहाँ काम चाहिँ 13 दिन गऱ्यौँ।
13 दिन काम गर्नुभयो है। अनुभव कस्तो रह्यो यहाँको त्यहाँदेखि?
अनुभव त यो ऐतिहासिक क्षण भयो।
हजुर।
अब फेरि अर्को कुनै ठाउँमा त्यस्तो कुनै प्रोजेक्ट श्रम संस्कृतिबाटै गर्ने हो भने पनि त्यो छायामा पर्ने किसिमको अनुभव भयो, त्यो क्षण भयो क्या।
हजुर।
जबकि सुदूरपश्चिम त्यहाँभन्दा उता नेपालै छैन। त्यस्तो नेपालकै भूभागमा भए तापनि हामी नेपालीलाई त्यो ठाउँ दुमलिङ भन्ने ठाउँ कस्तो के हो थाहा खबर नभएको, समग्र जिल्ला दार्चुला भन्ने पनि नेपालका नेपाली भाषीहरूले बिर्सिसकेको ठाउँमा गएर हामीले जुन हाम्रो श्रमपिता हर्क साम्पाङले एउटा झोलुङ्गे पुलको अवधारणा ल्याउनु भयो, त्यहाँ काम गरिराख्दाखेरि त्यो झोलुङ्गे पुल मान्छे हिँड्नको लागि मात्रै पुल भएन कि त्यो चाहिँ पूर्व र पश्चिम जोड्ने पुल भएको कारणले पनि त्यहाँ काम गर्न पाउनु भनेको एउटा अहोभाग्य पनि हो, सौभाग्य पनि हो।
हजुर। हजुर।
यस अर्थमा अत्यन्त खुसी लागेको छ, ऐतिहासिक क्षण भयो।
तपाईँ त्यहाँ पुगेर घट्या हो? अलिक दुब्लाउनु भएको जस्तो लाग्यो।
होइन, त्यहाँको हावापानी अलिकति सुटेबल चाहिँ भएन मलाई, र पनि मैले बिरामीको अनुभव गरिनँ, बल चाहिँ आइ नै रह्यो, वेट घटे पनि बल चाहिँ कम भएन।
हजुर। ए, अनि तपाईँ त अरू साथीहरू कोही 7 दिनमा, कोही 8-9 दिनमा फर्किनुभयो, तपाईँ 13 दिन बस्नुभयो, अन्तिममा तपाईँहरू लट्ठा तानेर आएको टोली होइन त?
हजुर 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 हजुर।
लट्ठा तान्नु कतिको सजिलो हुँदो रहेछ त?
लट्ठा हामी सायद त्यहाँनिर कति 65-66 जनाले तान्यौँ होला, सबैको पहिलो अनुभव हो।
हजुर।
लट्ठा तान्न त्यति सजिलो चाहिँ रहेन रहेछ।
तर हामीले चाहिँ भिडियोमा हेर्दा त कति मजाले हाँस्दै गीत गाउँदै रमाउँदै आउनु भएको, सजिलै आउनु भएको जस्तो लाग्यो।
होइन, हामीले करिब करिब 6 फुटको दरमा हामीले लट्ठा तान्दाखेरि 6 फुट भनेको मेरो विचारमा, मेरो अनुमान हो, लगभग 20 देखि 22 किलो जति चाहिँ पर्छ। फलामको लट्ठा न हो, 20-22 किलो लट्ठा, त्यो पनि उकालो ओह्रालो त्यो घुम्तीमा, त्यसमाथि पनि त्यस दिनको चाहिँ मौसम अलिकति प्रतिकूल थियो, पानी परिरहेको थियो, हिमाल नजिकै चिसो मौसम भएको कारणले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारै परेको थियो, हामी सबैलाई अप्ठ्यारो परेको थियो।
भनेपछि गाह्रै भयो
हजुर, गाह्रै भयो, तर त्यो गाह्रोको अनुभव चाहिँ भएन, अनुभूति चाहिँ भएन।
अनुभव
देख्दा भिडियोमा देख्दा अलिकति गाह्रो भयो कि जस्तो चाहिँ भएको होला, तर हामीलाई चाहिँ सहजै भयो, त्यस्तो किसिमको इनर्जी आयो कि हामीलाई।
है। अनि सुर्य दाई, तपाईँले कति त्यो त्यहाँ बसेर होइन काम गरिराख्दाखेरि चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ भारी भारी काम नै गर्नुभयो होइन, निकै गरौँ गरौँ काम गर्नुभयो हो, सबैले गर्नुभएको छ होइन।
सबैले गऱ्यौँ, हामीले मात्रै होइन, मैले मात्रै होइन, सबैले गऱ्यौँ, सबैले गऱ्यौँ।
त्यसो गरिराख्दाखेरि चाहिँ तपाईँहरूले यहाँ गरेको श्रमदान र त्यो दार्चुलामा गरेको श्रमदानमा के फरक पाउनुभयो?
धेरै भिन्नता पाइयो।
हजुर।
यदि मैले मेरो ठाउँमा श्रमदान गरेको भएदेखि, स्वयं यो श्रम सांस्कृतिक पार्कमा श्रमदान गरेको भएदेखि हामी अलिअलि अल्छी गर्थ्यौँ होला, हामी अलिअलि यताउता हिँड्थ्यौँ होला।
है।
त्यहाँ त यस्तो किसिमको माहौल बन्यो कि अझ हाम्रो श्रम कमान्डर प्रसाद राई, उहाँ चाहिँ मेरो एकदम आदरणीय, मैले प्रसाद राईलाई त यहाँ चिनेको रहेन रहेछु, मैले उहाँ गएर मात्रै रियलमा प्रसाद राई को हो भन्ने कुरो मैले चिनेँ। उहाँको कमान्डिङ देख्दाखेरि उहाँ एउटा आर्मी क्षेत्रबाट आए तापनि आर्मीको कमान्डिङ होइन कि एउटा जनमानसलाई चाहिँ कमान्ड गर्ने तरिका हर्क साम्पाङको भन्दा कम देखिनँ मैले।
हजुर, प्रसाद राईको
मलाई लाग्छ प्रसाद राई त हर्क साम्पाङ नै हुन्, हर्क साम्पाङ जस्ता होइनन् कि दोस्रो हर्क साम्पाङ होइनन् कि हर्क साम्पाङ नै हुन् भन्न मलाई लाग्यो। उहाँलाई देख्ने बित्तिकै अझ बढी इनर्जी आउने, त्यो भएको कारणले गर्दा पनि हामीलाई त्यस्तो यहाँको श्रमदान र उहाँको श्रमदानमा त्यस्तो भिन्नता आयो। उहाँ धेरै इनर्जी आयो, धेरै शक्ति हामीलाई कताबाट आयो आयो।
है। भनेपछि प्रसाद राईको कमान्डिङ निकै राम्रो।
अत्यन्त राम्रो। उहाँको बारेमा त मैले एउटा सानो कविता पनि लेखेको थिएँ। हर्क साम्पाङको सरकारमा गृहमन्त्री बन्नुपर्छ भनेको पनि थिएँ, किनभनेदेखि उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, जबकि प्रत्येक हामी त 5-6 ठाउँमा छरिएर बस्यौँ, प्रत्येक त्यहाँ बासिन्दाहरूले हामीलाई आफ्नो आफ्नो घर दिनुभएको थियो, आफ्नो आफ्नो कपडा पनि दिनुभएको थियो, त्यति सम्मान हामीले पायौँ।
ए
र त्यो सबै घर घरमा गएर के छ कसो छ उहाँले बेलुका बुझ्नुहुन्थ्यो। सबैभन्दा पछाडि पनि आउनुहुन्थ्यो श्रमदान स्थलबाट पनि। सबैले खाइसकेपछि अन्तिममा रहने त्यहाँ श्रमदान गर्ने टोली हुन त सबैजना उस्तै, मैले अरूलाई चाहिँ अलिक कम काम गर्नुभयो भन्न खोजेको होइन। श्रमदान गर्न जाने टोलीमा हर्क साम्पाङ नै यहीँ छन् भन्ने किसिमको फिलिङ चाहिँ प्रसाद राईले दिनुभएको छ क्या। हुन त त्यहाँ 6 जना कमान्डर हुन्थ्यो, उहाँहरूलाई चाहिँ गर्नु भएन भन्न खोजेको होइन, अलिकति तलमाथि हुँदाखेरि चाहिँ त्यस्तो भएको हो। उहाँको नाम मैले अलिकति बढी लिएको हो। र अर्को कुरो के पनि भयो भने हामी 43 जना चाहिँ त्यो हामी आएको 17 गते कति गते होइन
18।
18 गते हामी त्यहाँबाट दुम्लिङलाई छोडेर यता मालगाउँ पारी इन्डियामा जाँदाखेरि मलाई थाहा थिएन प्रसाद राई पछि पछि आउँदै हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाइनँ। ठ्याक्कै हामी चारवटा सानसाना गाडीमा सबैजना 43 जनालाई चाहिँ हामीलाई लगाइदिइसकेको गाडीभित्र छिराएर चाहिँ टनकपुरको बाटो हुँदै यता बनबासा महेन्द्रनगरमा जानु है भनेर उहाँले चाहिँ, उहाँ पनि आउनुभएको रहेछ, सबै गाडीमा चाहिँ मान्छेलाई बसालेर उहाँले बिदा माग्दै माग्दै आउनुभयो। जब हाम्रो गाडीमा आएपछि उहाँ रुनुभयो कि यस्तो नमिठो लाग्यो, यस्तो नमिठो लाग्यो, त्यो क्षण सम्झँदा पनि अहिले भक्का भक्का उठेर आउँछु।
ए
अनि रियल हिरो त उहाँ जस्तो लाग्यो कि,
है,
अनि त्यो भएर पनि
पुरै अभिभावक कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले अभिभावकत्व निभाउनु भयो।
हजुर हजुर, जबकि उहाँ त्यो ठाउँमा आइपुग्न पनि, दुम्लिङदेखि त्यहाँ आइपुग्न पनि 4 घन्टा 5 घन्टा लाग्छ।
हजुर।
4-5 घन्टा हामीलाई चाहिँ पछ्याउँदै पछ्याउँदै बिदा गरेर फेरि सरक्कै फर्किनु भयो।
है,
उहाँसँग आउने दुईजना अरू साथी उहाँसँग होइन, अलिकति अगाडि आउने हाम्रा कमान्डर साथीहरू पनि हुन्थ्यो। उहाँ त यताउता के अरे बजारतिर पनि आउनुभयो, भोलिपल्ट जाने भन्नुहुन्थ्यो। उहाँ चाहिँ सरक्कै त्यहीँबाट फर्केर जाँदाखेरि हामी 10 घन्टा लगभग 12 घन्टा लाग्यो होला छैन त्यो बनबासमा आइपुग्दाखेरि। 12 घन्टाको गाडीमा हिँडिराख्दा पनि हाम्रो मानस पटलमा प्रसाद राईले रोएको आँसु झारेको नि हामीले देख्यौँ।
उहाँ तपाईँहरूलाई बिदा गरेर त्यहाँ बस्नु भएन, सिधै आफ्नो फिल्डमा आफ्नो होइन शिविरमा जानुभयो।
हजुर, फिल्डमा जानुभयो, सिर्फ त्यहाँ पुर्याउन आउनुभयो, गाडी चढाइदिनु भयो, सबैसँग बिदा माग्नुभयो, थपक्क जानुभयो।
त्यसले मन छोयो।
उहाँले आँसु झार्दै जानुभयो कि हामीले केही भन्न सकेनौँ। अनि त्यस्तो किसिमको मलाई लाग्छ हर्क साम्पाङको अनुपस्थिति हामीले पाएनौँ कि, हर्क साम्पाङ त्यहीँ रहेछन् जस्तो फिलिङ्स भयो कि हामीलाई
अभिभावक। एकदम भावुक कुरा गर्नुभयो। प्रसाद राईको नेतृत्व पनि राम्रो भएकोले गर्दा पनि हो श्रमदाताहरू त्यहाँ अडिनु भएको छ।
एकदम। हो हो हो
त्यस्तो अनकन्टार होइन, त्यस्तो ठाउँ छ नि त होइन, त्यस्तो ठाउँमा जीवनशैली कष्टकर छ, त्यहाँ त्यत्रो मान्छेहरूलाई समेटेर राख्नु भनेको सानो कुरो होइन।
हो हो।
लिडरसिप राम्रो भयो भने त्यो सम्भव छ।
फेरि हामी अब त्यहाँ त अब 75-77 जिल्लाका मान्छे छौँ, सबैको विचार एउटै घरको बाउछोराको विचार त मिल्दैन भने अलिकति नमिल्न पनि सक्छ।
हो, थरी परिका हुन्छ नि सबै होइन। हो हो, मिल्दैन। हो।
ती विचारहरूलाई पनि मन्थन गरेर सबैको भाव बुझ्न सक्ने नेतृत्व चाहिँ मैले उहाँमा अलिकति बढी पाएँ। अरू पनि हुनुहुन्छ, जस्तो ऋतु सरहरू हुनुहुन्छ, हाम्रो सरोज सरहरू हुनुहुन्छ, हाम्रो धनबहादुर बनेम दाई हुनुहुन्छ, त्यसै गरेर हाम्रो नवीन सर हुनुहुन्छ।
नवीन।
नवीनमा त अझ बढी ऊर्जा पनि देख्छु, अलिकति बल पनि छ उहाँसँग त, एक्स्ट्रा खालको मान्छे हुनुहुन्छ, हक्की स्वभाव पनि हुनुहुन्छ है फेरि।
हजुर। हजुर हजुर।
भने मैले नाम बिर्सेँ अहिले आएन, धेरै साथीहरू हुनुहुन्छ। त्यसमध्येमा पनि लिडरमा हुनुपर्ने गुण अत्यधिक मैले प्रसाद राईमा देखेँ, अत्यधिकै देखेँ।
पक्कै। भनेपछि तपाईँको समग्र रूपमा त्यहाँको काम गराई त्यहाँ बसिन्जेलसम्म एकदमै सहजता राम्रो होइन, सन्तुष्ट हुनुहुन्छ।
हजुर, एकदम राम्रो।
अनि सूर्य दाई, त्यहाँ बसिन्जेलसम्म तपाईँको चाहिँ कामहरू के कस्तो रहेको थियो?
मेरो कामहरू त्यही हो। अब हामी 8 बजे श्रमदान स्थलमा जान्थ्यौँ, 5 बजे कहिलेकाहीँ 6 बजे हामी फर्किन्थ्यौँ।
हजुर।
म चाहिँ 5 बजे फर्किन्थेँ, 1 घन्टा अगाडि छुट्टी लिन्थेँ, किनभनेदेखि मेरो यहाँ पनि बडा क्षेत्रमा पनि श्रमदान चलिरहेको हुनाले मैले म्यासेजहरू हेर्नुपर्ने, उत्तरहरू दिनुपर्ने भएको कारणले गर्दा म अलिकति 1 घन्टा छिटो छुट्टी माग्थेँ। त्यही तरिकाले काम गर्दै जाँदाखेरि अनि एक दिन मैले हाफ छुट्टी पनि लिएँ। मैले हाफ छुट्टी किन लिएँ भनेदेखि गणेश ठकुन्नाले हामीले पुल बनाएकै थियो त, किन हर्क साम्पाङले उहाँदेखि चाहिँ स्टन्ट बाजी गरे भन्दाखेरि गणेश ठकुन्नाले कहाँनिर पुल बनायो त भनेर मैले गाउँ अवलोकन गरेँ। हामीले काठे दुम्लिङमा पुल बनाइराख्दाखेरि त्यसको लगभग मैले अन्दाजी भने 3.5 देखि 4 किलोमिटर तल पुल छ, झोलुङ्गे पुल नभएको होइन पुल छ।
त्यो पुल पनि करिब करिब एक साइडबाट चाहिँ भत्किसकेको छ, त त्यही खोलाले भत्काइसकेको अवस्था पनि छ। 3.5 किलोमिटर 4 किलोमिटर आउने आउने फेरि फर्केर जाँदाखेरि त त्यही ठाउँ जाँदा 7 किलोमिटरको अन्तर पर्ने भएकोले गर्दा त्यो काठे दुम्लिङमा अनिवार्य पुल लाउनै पर्ने हो। म यसै मिडिया मार्फत भन्न चाहन्छु, गणेश ठकुन्नाले चाहिँ स्टन्टबाजी गरेको हो। तपाईँले बनाएको पुल त अब जोखिममा जाँदैछ, सायद यसै वर्ष त्यो पुल भत्कि पनि सक्छ भनेदेखि हामीले एकदम उपयुक्त ठाउँमा बनाएका छौँ। त्यो पनि हेऱ्यो। अर्को कुरो त्यही एक बिहानमै मैले डुलिराख्दाखेरि मैले माथिल्लो दुम्लिङ, काठे दुम्लिङलाई चाहिँ माथिल्लो दुम्लिङ भन्दछन्, अर्को एउटा तल्लो दुम्लिङ भन्ने अलिकति झुरुप्प झुरुप्प गाउँ भएकोले गर्दा त्यहाँ पनि मैले घरैपछि गएँ, घुमेँ। हामी सबैलाई चिन्नु हुँदो रहेछ, हामी सबैलाई म एक्लै जाँदा पनि प्रायः सबैको घरमा मलाई मही खुवाउनु भयो।
है।
म अलिकति दहीमहीमा बढी चासो दिने मान्छे पनि हो।
हजुर।
सबैले मही खुवाउँदै गफ गर्दै गर्दै जाँदाखेरि धेरै राम्रो लाग्यो मलाई। त्यो दूर दराजमा रहेको अलकन्टार ठाउँमा मान्छे अशिक्षित होलान्, हामीले देखेपछि अलिकति बोल्न हिचकिचाउलान् भनेको हामीले सोचेभन्दा फरक। उहाँमा होला स्कुलको एजुकेसन अलिक कम होला, उहाँले धेरै नपढ्नु भएको होला, तर हामीभन्दा धेरै व्यवहारिक, अत्यन्त व्यवहारिक, बोल्नुपर्ने कसरी, सानो बच्चा बच्चाले हामीलाई चाहिँ सत्कार गर्ने, बुढापाका त परियास, त्यस्तो किसिमको सभ्यता मैले त्यहाँ पाएँ, फल्ती किसिमको सभ्यता पाएँ। मेरो छोरा त भाषा पनि आउँछ,
ए हो,
अलिअलि त सिकेर पनि आयो भने बिर्स्यो पनि होला।
सिकेर आई। हुन्छ सूर्य दाई, र आज हामी यो श्रम संस्कृति पार्कमा छौँ। विशेष गरेर चाहिँ सूर्य दाईको जेन्जी स्मारक पार्क चाहिँ काला बन्जरमा होइन दाइ?
जेन्जी चौतारी, जेन्जी पार्क भन्दा चाहिँ हामीलाई ठुलो एरिया चाहिन्छ, हाम्रो सानो एरिया भएकोले गर्दा मैले जेन्जी चौतारी भनेको
जेन्जी चौतारी, हो चौतारी, जेन्जी चौतारी पनि बनाइराख्नु भएकोले गर्दाखेरि दुम्लिङमा पनि उहाँ काम गरिराख्दाखेरि पनि जेन्जी चौतारीको धेरै याद आइराख्यो होइन।
हो।
काम गर्न यता कहिले फर्कौँ र काम गरौँ भन्ने पनि भइरहेको थियो होला होइन। के छ जेन्जी चौतारी कस्तो बन्दैछ त्यसको बारेमा पनि कुरा गरौँ न त है।
जेन्जी चौतारी हाम्रा विशेष गरेर विदेशमा कार्यरत, हङकङमा कार्यरत धरान निवासीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीले यस्तो ठाउँमा जेन्जी चौतारी बनायौँ जुन बरा क्षेत्रको मुटु ठाउँ हो, कालाबन्जर, जुन पासाङ लामुको शालिगकै छेउमा, जहाँ चाहिँ खोलापट्टि वाल लगाएको थिएन, त्यहाँनिर चाहिँ फोहोर मैला फाल्ने एउटा डस्टबिन एरिया भएको थियो। त्यो खोलापट्टि वाल लगाएर हामीले छेउमा एउटा ज्येष्ठ नागरिक चौतारी लगभग 50-60 जना अट्ने, बुढापाका बाआमा अट्ने चौतारी बनाइसकेपछि बिचमा मन्दिर छ, मन्दिरदेखि फेरि अलिकति पश्चिमपट्टि हाइवेसँगै टसेको फेरि एउटा त सानो खाल्टो ठाउँ देखेँ मैले, त्यहाँ पनि फोहोर मैला फालेको थियो। खोलापट्टि वाल निकालेर जेन्जी चौतारी, जेन्जी पार्क भन्न चाहिँ अलिकति ठुलो एरिया भएकोले गर्दा त्यहाँ पनि 40-45 जना मान्छे युवाहरू अट्न सक्नुहुन्छ। त्यो जेन्जी चौतारी निर्माण करिब करिब हामीले छानो पनि लगाइसक्यौँ। अब भोलि अब मलाई आज 10,000 पैसा सरिता म्यामले दिनुभएको छ जस्तो लागेको छ।
हजुर सरिता, हजुर 5000 हो जेन्जी चौतारीलाई, पाँच होइन जेन्जी चौतारीलाई चाहिँ 5000 अनि तपाईँलाई चाहिँ 10,000।
ए मलाई चाहिँ 5,000, मलाई चाहिँ ए ठिकै छ।
हजुर
अनि म यो 5,000मा अझ यो सबै पैसा थपेर पनि भोलि म त्यो टाइल लगाउँदैछु। टाइल मिस्त्री अलिकति नभेटेको कारणले, व्यस्त भएको कारणले गर्दा ढिलो भएको। त्यहाँ टाइल ओछ्याएर चाहिँ एउटा जेन्जी स्तम्भ हाम्रो एकजना रोजन सर, उहाँलाई मैले आज भेट्नुपर्छ।
हजुर
जेन्जी स्तम्भ कसरी बनाइन्छ, कति लागत लाग्छ, उहाँसँग सम्पर्क गरेर जेन्जी स्तम्भ एउटा जुत्ताको आकार बनाउने र 76 जना हाम्रा शहीदहरू जुन नेपाल सरकारले घोषणा गर्नुभएको शहीदहरूको चाहिँ त्यो हामी बसेको माथि छाना वरिपरि उहाँहरूको रङ्गिन फोटो र ठेगाना, अब मृत्यु त उहाँहरूको एक दुई दिन अलग एकै दिन जस्तो भयो, त्यो सबै राखेर त्यो ज्येष्ठ नागरिक चौतारी प्लस जेन्जी चौतारी म मेरो स्थानीय सरकारलाई हस्तान्तरण गर्न चाहन्छु।
ए 23, 24।
जसरी यहाँ श्रमदान चाहिँ यो श्रम सांस्कृतिक पार्क स्थानीय सरकारलाई हस्तान्तरण गर्नुभएको छ, त्यस पछाडि त्यो दुईटै पार्क पनि म स्थानीय सरकार हाम्रो विशेष गरेर हाम्रो वडा कार्यालयलाई म हस्तान्तरण गर्न चाहन्छु।
कहिलेसम्म हस्तान्तरण गर्ने तयारी छ दाइ?
यो अलिकति समय लाग्छ होला, किनभनेदेखि ज्येष्ठ नागरिक चौतारीमा हाम्रा हर्क साम्पाङ माननीयज्यूले अलिक भ्याउनु भएन।
टाइम लाग्छ।
मेरो चैत 15 गते नै उद्घाटन गर्नुपर्ने अवस्था किन थियो भने मेरो त्यतिखेर 3 वर्ष पुरा पुगेर चौथो वर्ष लागेको दिन थियो। उहाँ त्यतिखेर संसद भवनमा जानुपर्ने भएकोले गर्दा मैले भ्याइनँ भन्नु। जेन्जी चौतारी चाहिँ उहाँकै हातबाट म उहाँको हात प्लस शहीदकी आमा बुवा आमाको हातबाट उद्घाटन गर्नको निम्ति सायद लाग्छ 1-1.5 महिना अथवा भर्सके भदौ 23 नै पो कुर्दैछ कि जस्तो लाग्छ।
हजुर ठ्याक्कै भदौ 23 कै होइन, समय पारेर।
हजुर हजुर
हुन्छ, आज चाहिँ हामीले विशेष गरेर सूर्य दाईलाई चाहिँ दाता जुन युकेमा बस्ने दाताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहयोग पठाउनु भएको थियो। जस्तै म फेरि पनि एकताल नाम रिपिट गर्छु ल दाई।
हजुर हजुर
इन्द्र र भगवती राई हुनुहुन्थ्यो, धरान 19 को, हाल युके हुनुहुन्छ, उहाँले 6000। कृष्ण र इच्छा राईले धरान 15 को हुनुहुन्थ्यो, हाल युके हुनुहुन्छ, उहाँले पनि 6000। त्यसै गरेर भगवत र सवित्रा राई हुनुहुन्थ्यो काठमाडौँको, हाल युके हुनुहुन्छ, उहाँले पनि 6000 गरेर 18,000 पठाउनु भएको थियो। र त्यसमा प्लस थपेर चाहिँ भोज राईबाट 2000 गरेर जम्मा 20,000 आज तपाईँलाई हस्तान्तरण गरेको छ। यो चाहिँ विशेष गरेर चाहिँ बुवा र छोरीको लागि भनेर पठाउनु भएको छ। तपाईँहरूको काम गरेको श्रमप्रतिको होइन मिहिनेत, श्रमप्रतिको आस्था देखेर उहाँ बाहिर बस्नेहरूले पनि चाहिँ मान्छेलाई हेरेर निहालेर होइन कतिको काम गरिराखेको छ, कतिको श्रमदानमा चाहिँ अग्रसर हुनुहुन्छ भन्ने तपाईँहरूको मूल्याङ्कन गरेर त्यसरी टाढाबाट माया गरेर पठाइदिनु भएको छ होइन। त्यसको पनि अब तपाईँहरूले सही ठाउँमा सही सदुपयोग गर्नुहुन्छ भन्दै म छोरीसँग अलिकति कुरा जोड्न चाहन्छु। छोरी, भर्खर एसईई सकियो होइन, अनि एसईई कस्तो भयो, रिजल्ट कस्तो आयो,
हजुर, राम्रै आयो, ठिकठाक आयो।
पर्सेन्टेज कति, कुन ग्रेडमा?
A+ 3.69 GPA।
A+ आयो होइन त? ल, अनि दार्चुला जाँदाखेरि चाहिँ ठ्याक्कै एसईको रिजल्ट पर्खिएको समय थियो है।
हजुर
ए, भनेपछि त्यो समय पनि त्यत्तिकै घरमा बसेर बिताइएन, श्रमदान गर्न गयो दार्चुला।
हजुर।
कस्तो रह्यो दार्चुलाको श्रमदान?
दार्चुलाको श्रमदान एकदम अविस्मरणीय रह्यो। त्यहाँनिर स्थानीयहरूसँग पनि भेटघाट भयो, चिनजान भयो, नयाँ नयाँ देश विदेश नेपालभरि 77वटा जिल्लामै रहनुभएका सम्पूर्ण श्रमदाताहरूसँग पनि भेटघाट भयो, एकअर्कासँग घुलमिल भयो, त्यहाँको वातावरणलाई हेरियो। त्यो ठाउँमा पुग्ने हामीले कसैले पनि सपनामा पनि देखेका थिएनौँ, त्यो ठाउँमा पुगेर काम गर्छौँ, श्रमदान गर्छौँ भनेर। अनि दार्चुलामा बनिरहेको पुलमा हामी सहयोग गर्न पाउँछौँ भनेर कसैले पनि सोचेको थिएनौँ होला, मैले पनि सोचेको थिइनँ। अनि एसईको फ्री टाइम पनि थियो र त्यति बेलै अनि ठ्याक्क टिम पनि बनाउँदै हुँदो रहेछ।
हजुर।
अनि ठ्याक्क मलाई पनि जान मन लाग्यो। अनि त्यही अनुसारको हामीले धरानमा गएर नामहरू लेखायो। अनि त्यसको एक हप्ता पछाडि होला गयो, एकदमै रमाइलो भयो त्यहाँको।
पहिला दार्चुला भन्ने सुन्नु भएको थियो? कहिले पनि सुनेको थिएन है?
थिएन थिएन
दार्चुला भनेको कहिले चाहिँ केही त्यस्तो यादै थिएन है।
थिएन।
भनेपछि दार्चुलामा झोलुङ्गे पुल बन्दैछ भनेपछि मात्रै थाहा भयो दार्चुला भन्ने ठाउँ होइन, थाहा भयो नि।
हजुर,
अनि त्यहाँ पुगिसकेपछि श्रम डे टु डे नै गरियो, 13 दिनै गरियो?
गरियो होइन, एक दिन हाफ गरियो किनभने बिहे थियो नि त त्यहाँनिर, त्यही भएर।
ए अँ, कस्तो रहेछ त बिहा त्यहाँको?
अनि बिहान एकदमै राम्रो, हाम्रोभन्दा अर्कै डिफ्रेन्टै भयो।
यहाँ फरक के डिफ्रेन्ट रहेछ त्यही?
हजुर, देउडाहरू नाच्नु हुँदो रहेछ। अनि त्यस्तो हाम्रो जस्तो त्यो हुन्छ नि धेरै खर्चहरू गर्ने त्यो त्यस्तो नै रहेन रहेछ क्या, सिम्पल तरिकाको नै बिहे गर्नु हुँदो रहेछ।
ए सिम्पल। अँ अँ,
उहाँहरूको लागि त अब ठुलो होला होइन, तर हाम्रो यो पूर्वको लागि त पूर्वमा त अब अर्कै तरिकाले गर्ने हुन्छ नि त, हो त्यस्तो चाहिँ पाएन।
हो हो। यहाँ त अब झन् साह्रो भारतीय कल्चरहरू आइसकेको छ होइन, मेहेन्दी हल्दी के के भन्छ होइन।
हल्दी मेहेन्दी अनि चाहिँ राति पनि गरेको देखियो।
अँ अँ, त्यहाँ चाहिँ रातभरि हुने?
राति बेहुली लिएको।
ए, बेहुली चाहिँ राति ल्याएको? ए, भनेपछि त्यहाँ सिम्पल तर फरक बिहा है।
जन्तीहरू। हजुर हजुर। हामीले भाडाहरू त्यही क्लबको ल्याएको थियौँ। अनि त्यही भएर अनि उहाँ बिहेमा चाहिँदो रहेछ नि त, अनि हाफ हाफ काम गरेर अनि हामी चाहिँ खाना खान पनि अनि बिहेमा पनि सहभागी हुन पनि गएको थियौँ।
बिहेमा सहभागी हुनु पनि जानुभयो। ए, भनेपछि फरक लाग्यो तपाईँलाई त्यहाँको बिहा?
हजुर हजुर।
त्यहाँको कल्चर नै फरक छ पूर्वको भन्दा। भाषाहरू कतिको बुझ्यो?
भाषाहरू उहाँहरू पनि नेपाली नै बोल्नु हुँदो रहेछ नि त, अनि त्यही भएर उहाँहरू पनि नेपाली बोल्ने, हामी पनि नेपाली नै बोल्ने।
अँ,
अब उहाँहरूको सुदूरपश्चिमको भाषा चाहिँ आफ्नो त्यहीँकोसँग मात्रै बोल्नु हुँदो रहेछ। अनि त्यही पनि अब खाना पकाउँदै गर्दाखेरि आफू आफू मात्रै बोल्नु हुँदो रहेछ, हामीसँग चाहिँ नेपाली नै बोल्नुहुन्छ।
ए, उहाँको स्थानीय लोकल भाषा चाहिँ उनीहरू आफ्नो आफ्नो मात्रै बोल्ने उहाँहरू? ए हजुर।
अनि उहाँहरूसँग बोल्दाखेरि चाहिँ यसो सुन्थ्यौँ, अनि के भन्नुभएको हो भनेर बुझ्थ्यौँ क्या हामीले।
अँ
भान्सामा काम गर्दा एउटा आन्टी हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो, अनि उहाँहरूले भन्नुहुन्थ्यो यो भनेको यो हो, यो भनेको यो भनेर। केटाकेटीहरू पनि आउनुहुन्थ्यो, उहाँहरूलाई पनि सोधेका थियौँ।
अँ, एक दुईवटा भाषा सिक्नु भएको छ?
दिदीलाई ताता भन्छ, दिदीलाई ताता, भाइलाई नुनु, अनि दाजुलाई पोया, बहिनीलाई रिन्स्या, अनि कहाँ जानुभएको भन्दा ओलो दिनु,
के भन्छ? ताता? अँ अँ अँ
अनि खाना खानुभयो भन्दाखेरि म झादी होइन के थियो त्यो खाएको छैन भनेको चाहिँ म झादिन, यसो फाल्टै थियो, एकदमै फरक पाएँ।
फरक है, त्यो कहिले नसुनेको शब्दहरू नि त्योहरू।
हजुर, कहिले नसुनेको।
ए
कस्तो मजाले बोल्नुहुन्छ क्या, छिटो छिटो बोल्नुहुन्छ, के भन्नुभएको के भन्नुभएको केही बुझ्दिनँ थियौँ हामी त।
अनि चाहिँ कामहरू गर्दाखेरिको कतिको सहज भयो त? सबैभन्दा कान्छी श्रमदाता तपाईँ नै हुनुहुन्थ्यो होला नि?
हजुर।
कि तपाईँभन्दा पनि अरू पनि थिए तपाईँको साथीहरू थियो त्यो श्रम गर्नेहरू? थिएन? हो, सबैले माया गर्थ्यो होला है।
हजुर।
अनि अब तपाईँलाई आज होइन सहयोग पठाइदिनु भएको छ, अब राम्रो पढ्नु होइन, पढाइमा खर्च गर्नु होइन, भर्सक पठाएको सहयोग है।
हजुर,
के छ अब कलेज कहाँ पढ्ने, के के तयारी के हुँदैछ, कहिलेसम्म एडमिसन गरिसक्नुपर्ने?
त्यस्तो फिक्सै भएको छैन। जेठ 9 गते होला कि खै थाहा छैन तर मलाई कलेजहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ नि त एडमिसन ओपन।
ए
अनि अब इन्ट्रान्स चाहिँ जेठ 11 गते दिन्छु, यहाँ धरानमै।
ल ल, खुसी लाग्यो। सजिना बस्नेत, सजिना बस्नेत कति वर्षको हुनुहुन्छ?
म 16 वर्ष हिजोदेखि।
16। हिजोदेखि? ल बर्थडे थियो हिजो, ल ह्याप्पी बर्थडे है त।
हजुर, thank you.
ल ढिलो भए पनि हुन्छ। ल अब यति नै हामी कुराकानी गरौँ र तपाईँको अबको भविष्य होइन चाहिँ शिक्षामा चाहिँ राम्रो अझै उन्नति प्रगति गर्दै जानुहोस्, शुभकामना छ है त।
धन्यवाद।